सम्पूर्ण आज देश विदेशबाट मेरो यो भ्लग एउटा मेरो एउटा सानो आज सन्देश चाहिँ म तपाईँहरूलाई दिन चाहिरहेको छु सागर भ्लग्सबाट। आजको विशेष सन्देश यो मेरो अलिकति सूचनामूलक सन्देशहरू छ। यो सन्देश चाहिँ तपाईँहरूले क्लिक नगरी हेरिदिन अनुरोध गर्दछु, किनकि अहिलेको संसार भनेको डिजिटल प्लेटफर्म हो। यो डिजिटल प्लेटफर्मले हामीले कसरी यो प्रविधिबाट हामी बच्ने र यो प्रविधि डिजिटलबाट हामी कसरी युजफुल गरेर हामी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई एकदमै के कुराहरू म भन्न गइरहेको छु सागर भ्लग्सबाट। सम्पूर्ण आदरणीय दिदी, आदरणीय दाजु, बुवा, आमा अथवा सम्पूर्ण भाइ बहिनी, सम्पूर्ण परिवार, यो वाइटी सोसलबाट चाहिँ तपाईँहरूलाई म एउटा सागर भ्लग्सबाट एउटा महत्त्वपूर्ण के कुराहरू चाहिँ गर्न चाहन्छु, किनकि यो गर्नु पनि अति आवश्यक छ। यो संसारमा घटिएको घटनाहरू पनि अहिले यो प्रविधिले देखाइरहेको छ। त्यही भएर म चाहिँ यो कुआलालम्पुर अफ मलेसियाबाट चाहिँ तपाईँहरूलाई सन्देश चाहिँ म तपाईँहरूलाई के दिन चाहन्छु भने तपाईँहरू अहिले जति पनि प्लेटफर्म प्रकारका तपाईँहरूले एपले अफर गरिरहेको छ, त्यो एपमाथि तपाईँहरूले अफरमा तपाईँहरू लिप्त भएर त्यो एपमाथि तपाईँ डुबिराख्नु भएको छ। कुन खालको एप हो र कसरी त्यो एपलाई युजफुल बनाउनु पर्ने भन्ने विषयमा कति कुरा आम मान्छेले चाहिँ जानेको हुँदैन र उनीहरू त्यही तरिकाले चाहिँ अगाडि बढिरहेको हुन्छ। त्यो कारणले पनि यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ एकदमै बुझ्नु जरुरी छ र के कुरा चाहिँ मैले गर्न गइरहेको छु भन्ने विषयमा पनि तपाईँहरूले बुझ्नु चाहिँ अलिकति ख्याल राख्नु र कोसिस गर्नु। कति धेरै प्राय मान्छेले चाहिँ तपाईँहरूले अब यो मेरो कुराहरू धेरै कुराहरू तपाईँहरूले कतिले अब मन नपराउनु पनि सक्छ र कति कुरा मान्छेले यो कुरा ठिकै जायज हो भन्ने विषयमा पनि हुनसक्छ, तर म त्योप्रति जान्दिनँ। तपाईँले यो कुरा तपाईँलाई ठिक लाग्छ लाग्दैन होइन, यो कुरा राम्रो हो होइन भन्ने विषयमा म त्यता जाँदिनँ। तर बस तपाईँहरूमाथि यो एउटा मेरो अलिकति सूचनामूलक चाहिँ यो भिडियो क्लिपहरू चाहिँ आज यो कुआलालम्पुर अफ मलेसियाबाट चाहिँ तपाईँहरूले यो सन्देश सागरको तर्फबाट म दिन चाहन्छु, किनकि यो संसारमा घटेको घटनाको प्रविधिको हिसाबले चाहिँ म तपाईँहरूसँग चाहिँ यो कुराहरू घटनाहरू चाहिँ यो सन्देश चाहिँ दिन चाहन्छु। जस्तै कि उदाहरण बुझ्नुहोस्। उदाहरणको लागि अहिले नेपालमा व्यापक विश्वले 3 करोड नेपाली मात्र होइन, विदेशमा पनि यो भिडियोहरू भाइरल भइरहेको अवस्था पनि देखिन्छ। जहाँसम्म यो भिडियो चाहिँ गुगलमा पनि अपलोड भइसकेको भन्ने विषयमा पनि अलिकति यो क्लिपहरू अपलोड भयो भन्ने विषयमा अहिले कुराहरू उठिरहेको छ। जस्तै उदाहरण अहिले गङ्गु छेत्रीको विषयमा चाहिँ म तपाईँलाई यो उदाहरण दिन चाहन्छु र यो विषयमा व्यापक अहिले चर्चा र व्यापक यो भाइरल भएको अवस्था कारणले यो मैले बोल्नुपर्ने र यो सन्देश मैले सम्पूर्ण दिदीबहिनी र आमा बुवा सम्पूर्ण आफ्नो परिवारमा यो सन्देश चाहिँ मैले पनि पुर्याउनु पर्छ कि भन्ने विषयमा लागेर चाहिँ यो क्लिप तपाईँहरू सामने म सन्देश म बोल्न गइरहेको। जस्तै तपाईँहरू अहिले दुनियाँ अहिले एप यो डिजिटल प्लेटफर्ममा अहिले दुनियाँ प्रविधि यस्तो भएको छ, यो अहिले दुनियाँ एप इन्टरनेट नचलाउने मान्छे यो संसारमा अहिले कुनै पनि छैन।
त्यो कारणले पनि हामीले यो एकदमै बुझ्नु जरुरी छ। यदि तपाईँहरू पनि टिकटक, युट्युब, हरेक एपमा तपाईँहरूले यदि युज गरेर तपाईँ लाइभ बस्नुहुन्छ, कसैले तपाईँले यदि यो विषयमा तपाईँ असली अङ्ग मलाई यदि देखाउनु चाहनुहुन्छ भने, देखाउनुहुन्छ भने म तपाईँलाई यति गिफ्ट गर्छु, म तपाईँलाई यति पैसा दिन्छु भनेर सम्पूर्ण लाइफ युजर, मेरो सोसल सम्पूर्ण वाइटी फ्यामिली या प्राय सबैलाई सोसल इन्स्टाग्राम जति पनि युज गर्ने साथीले यो विषयमा चाहिँ तपाईँहरूले पनि सोच्नुपर्छ र यो विषयमा तपाईँहरू कहिले पनि बिलिभ नगर्नुहोला, यो विषयमा तपाईँ कहिले लोभ लालचमा तपाईँहरू अगाडि नबढ्नुहोला भन्ने विषयमा तपाईँहरूलाई म भन्न चाहन्छु। किनकि अहिले यो भनेको तपाईँ हामी यस्तो प्रविधि भएको छ कि तपाईँले जस्तै कि आफ्नै बुढा र आफ्नै बुढीले पनि, बुढा तपाईँको मैले असली अङ्ग हेर्नु मन छ, बुढी म तपाईँको असली अङ्ग हेर्नु मनपर्छ, म विदेशमा छु, यति टाढो छु, यति धेरै दिन भयो र यतिका दिन बिते, तपाईँलाई हेर्नु मन लागिरहेको छ भन्ने यदि तपाईँलाई अफर यदि आउट अफ कन्ट्रीबाट पनि तपाईँले यदि अफर गर्छ भने पनि तपाईँले यो विषयलाई चाहिँ कहिले पनि एक्सेप्ट नगर्नुहोला र इग्नोर गर्नुहोला। किनकि यो प्रविधि कस्तो छ भनेपछि यो प्रविधिको डिजिटल प्लेटफर्म कस्तो भइरहेको छ भने अहिले तपाईँको त्यो विश्वास गरेर तपाईँले बिलिभ गरेर कुनै एउटा मान्छेसँग, अपरिचित मान्छेसँग यदि परिचित भएर तपाईँले विश्वास गरेका पात्रले पनि भोलि गएर तपाईँले यो विषयमा माथि तपाईँले ब्ल्याकमेलिङ गर्न सक्छ। हरेक कुरामा तपाईँले के भन्नु, अब हरेक कुराले तपाईँले टर्चरिङ दिनु सक्छ। र यो विषयमा तपाईँले यो नभन्नु कि त्यसले मैले त्यो भिडियो उसले हरेक कुरामा उसले अपलोड गरेर भाइरल गराएछ भन्ने विषयमा हुँदैन। यो यस्तो भिडियो कस्तो हुन्छ भनेपछि यो इन्टरनेट थ्रुबाट चाहिँ तपाईँको त्यो भिडियो चाहिँ अटोमेटिकली पनि लिक हुनसक्छ र उसले यो गर्नुपर्ने, उसले अपलोड गर्यो भने मात्रै हुँदैन। यो किनभने अहिलेको संसारको प्रविधिको डिजिटल प्लेटफर्म भनेकै त्यस्तै हो। त्यही भएर यो जबरजस्ती उनीहरूले गर्यो भने हुँदैन। त्यही भएर तपाईँहरूले म के भन्न चाहन्छु भने आफ्नै बुढा र आफ्नो बुढीले पनि यस्तो अश्लील अङ्ग देखाउने, अश्लील अङ्ग देखाएर उता हेर्ने कामहरू, यस्तो कामहरू तपाईँले एकदमै यदि गरिराख्नु भएको छ भने तपाईँले आजैबाट बन्द गर्नुहोस्। आजैबाट तपाईँलाई यो हमेसाको लागि क्लोज गर्नुहोस्। यो विषयमा तपाईँ अगाडि नबढ्नुहोस्। जो गर्नु छ त्यो आन्तरिक कुरा त छँदैछ, त्यो तपाईँहरूले थाहै छैन, त्यो मैले भन्नुपर्ने जरुरी छैन। तपाईँले टाढो टाढोबाट मात्रै हरेक भिडियोमा असली अङ्ग देखाएर हरेक कुराहरूलाई चाहिँ सेटिस्फाई गर्न सकिन्छ भन्ने विषयमा हुँदैन। तर यसमा हामीले चाहिँ बस्नुपर्ने समय आएको छ। यो प्लेटफर्म डिजिटलबाट हामी कसरी बस्नुपर्ने, हरेक कुरा अहिले हाम्रै कति मेरै ग्रुपका साथीहरू पनि कति प्राय केटीहरूले ब्ल्याकमेलिङ गरिएको छ, तर म भन्दिनँ यसले हो यसले यो हो भन्ने व्यक्ति। त्यही भएर यो घटनाहरू यस्तो प्रविधि घटिरहेछ। तपाईँ यो अवस्थामा तपाईँ कसरी बस्नुपर्ने भन्ने विषयमा चाहिँ तपाईँले एकदमै सोच्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँले मैले अघि नै भने, यदि तपाईँले कसैले यदि मैले यति गिफ्ट दिन्छु, अब अहिले युट्युब हरेक युट्युब लाइभबाट पनि तपाईँले सुपर च्याट हरेक कुराहरूमा अहिले वाइटीभित्र पनि छ, र पनि तपाईँले यो विषयमा यदि तपाईँले अफर गर्छ भने त्यसलाई सिधा इग्नोर गरेर हमेसाको लागि तपाईँले ब्लक गर्नु सक्नुहुन्छ, त्यसलाई हटाउन सक्नुहुन्छ। यदि तपाईँ नि अब त्यस्तै प्रविधिमा तपाईँ पनि त्यही चाहनुहुन्छ र त्यही लाइनमा जानु चाहनुहुन्छ भने तपाईँ सोच्नुहोला भोलिको मेरो भविष्य के होला। अचानक यो भिडियो लिक भयो भने मेरो परिवार, मेरो फ्यामिली, मेरो दाजुभाइ, म समाजमा म मुख देखाएर कसरी हिँडौँला भन्ने विषयमा तपाईँ सोच्नुहोला। आजैबाट यो कुराहरू यदि तपाईँहरूले गरिराख्नु भएको छ र गरेको छ भने पनि तपाईँले यो कुराहरू बिर्सिदिनु होला। म के भन्न चाहन्छु भने सागरको तर्फबाट तपाईँहरूलाई यो विषय कस्तो लाग्छ?
कति धेरै कुरा मान्छेले यो मेरो विषय कुराहरू बिलिभ नहुनु सक्छ, तर पनि म तपाईँले के भन्न चाहन्छु भने यो विषयलाई चाहिँ एकदमै मलाई ठिक लाग्यो कि यो बोल्नुपर्छ र यो सूचनामूलक यो सन्देश चाहिँ मैले दिनुपर्छ भनेर चाहिँ यो विषयहरू चाहिँ म तपाईँहरूले यो क्लिप राखेको हो। र तपाईँले यदि अब राम्रो लागेन, यो विषय त सबैले थाहा भएकै कुरा हो भन्ने कुरामा अब तपाईँहरू जानुहुन्छ, त्यो तपाईँहरूको विषयको कुरा हो। तर पनि मेरो अलिकति यो चाहिँ बोल्नुपर्छ र यो चाहिँ जति पनि सोसल युजर हामी डिजिटल फर्ममा हामी अगाडि बढेका छौँ, उहाँलाई यो कुराहरू भन्नुपर्छ, जसले यो काम, जसले यो गरिरहेको छ। अनि तपाईँहरूले मैले भनेको होइन, जसले यो काम हरकतहरू अश्लील हरकतहरू गर्छ, जसले गिफ्टको लालचमा लिप्त भएर ऊ अगाडि बढ्छ भने यो विषयमा चाहिँ म तपाईँले उनीहरूले चाहिँ भनेको हो र तपाईँहरूले सबैले मैले भन्नु खोजेको होइन। तर पनि हामीले यो डिजिटलबाट चाहिँ कसरी बस्नुपर्ने भन्ने विषयमा चाहिँ तपाईँ हामी चाहिँ अगाडि बढ्नुपर्छ र एक भएर कसरी यो सूचना मुलुकले अगाडि बढाउनु पर्ने भन्ने विषयमा चाहिँ जानुपर्छ। र हिजो अस्ति मात्रै अब तपाईँलाई थाहै छ, गुङ्गु छेत्रीको जो भिडियो छ त्यो भिडियो चाहिँ गुगलभित्र पनि अपलोड भइसकेको छ भन्ने विषयमा चाहिँ अलिकति मैले सुनि पनि राखेको छु, तर के कसो त्यो मलाई थाहा भएन। तर अहिले घटेको घटनाको उदाहरण तपाईँहरूले थाहै छ, त्यही भएर यो घटनाबाट चाहिँ तपाईँहरू पनि बुझ्नुहोला र सोच्नुहोला। यो सन्देश चाहिँ म तपाईँले दिनु चाहेँ। र तपाईँले यो कुरा मेरो कस्तो लाग्छ, यदि ठिक लाग्छ भने कमेन्ट अनि सब यदि नयाँ च्यानलमा आइपुग्नु भयो भने तपाईँहरूले बेल आइकन बजाउनु होला, सब गर्न, कमेन्ट छोड्नु। म अवश्य त्यो कमेन्ट तपाईँहरूले हेरेर म रिप्लाई दिनेछु, अवश्य त्यो मैले ब्याक दिनेछु। र सम्पूर्ण वाइटी फ्यामिली चाहिँ हामी मनु भएको आइडीहरू चाहिँ तपाईँहरू पनि कसरी अगाडि बढ्ने र मनु भएको आइडीहरू अझै तपाईँहरू कोसिस गर्नु, कसरी नजिकको साथी बनाउन सकिन्छ, कसरी उसले मेरो भिडियो हेर्न सक्छ भन्ने विषयमा तपाईँहरू सोच्नुहोस्। यसरी नै हामी अगाडि बढौँला। ल, जय नेपाल, जय वाइटी परिवार। Thank you so much सबैजनालाई, लभ you all.